जाउँ है, यो यसको पछि हुन्छ, हामी आउँछौँ। ल लागौँ लागौँ लागौँ।
अन्त धेरै दुःख लाग्यो। अहिले तिहारको माहौल थियो। हिजो जुन चाहिँ मेन लक्ष्मी पूजा भनिन्छ है, औँसीको बेलुका नै जुन चाहिँ असल रमाइलो गर्नुपर्ने एउटा परम्परागत, तर उहाँको अचानक देहान्त भएको कारणले गर्दाखेरि हामीलाई पनि एकदमै दुःख लाग्यो अनि मलाई पनि दुःख लाग्यो। अनि हामी केही पनि गर्न सक्दैनौँ, उहाँको आत्माले शान्ति पाओस् भनेर म भन्न चाहन्छु। अनि
आगे पनि बिचरा कहाँबाट भने गेजिङबाट आउनु भएको, यस्तै दुखाइमा चाहिँ भेट भयो दुईजना। फर्स्ट टाइम मेरो ब्लगमा आग्या यस्तो आइपुग्यो रोडमा। अघि हामी यताबाट गएको, फेरि यताबाट आइपुग्यो। गुड मर्निङ सबैजनालाई। र आज हामी निस्किसकेका छौँ र आजको ब्लग एकदमै दुःखको ब्लग भइरहेको छ। र विशेष गरी आज हाम्रो स्टाफ मेनुका नानाको ससुरा देहान्त भएको छ। यो अहिले तिहारको माहौलमा यसरी दुखद घटना भयो र यसलाई हामी यो दुःखमा सामेल हुनको लागि हामी केही हाम्रो स्टाफहरू मिलेर अरू अहिले फेस्टिभल सेलिब्रेट गरिरहेको छ र हामी चाहिँ निस्किसकेका छौँ। र आज के कस्तो हुन्छ तपाईँहरूलाई देखाउनेछौँ र उहाँहरूसँग हामी दुःखमा सहभागी हुन निस्किसकेका छौँ। हुन्छ, ट्याङ्करमा त आउनु आयो। यहाँ हाम्रो टिमहरू यो बाटो लिएर आउँदैछ है। अन्त हामी चाहिँ यहाँबाट जानुपर्ने हुन्छ मङ्गलेपट्टि, अनि हामी चाहिँ बाटोमा बसिराखेका छौँ। जाउँ है, यो यसको पछि हुन्छ, हामी आउँछौँ। ल लागौँ लागौँ लागौँ।
ब्लक गर्ने जानु न।
हो, यहाँ बस्नु अरे।
आउँछ अरे त।
ल अब हामी चाहिँ गाडी राख्यौँ, अब यहाँबाट हिँडेर जानुपर्छ खोलातिर। यहाँनिर गाडी त नलगेकै राम्रो देखेँ। यता त ठुलो रहेछ नि जग्गा, तर ओ दिवाली मनाउँदैछ यता मोरो भइरहेको अवस्था। उहाँहरूले आँट गर्नु भएन के हो। यता मुनि रहेछ जानुपर्ने चाहिँ। ए त्यहाँ परबाट यस्तो ओह्रालो पनि थिएछ नि त। एकछिन बसौँ होला हौ, गाडीलाई अप्ठ्यारो हुनेछ। पुग्थेछ नि होइन, नल्याएको ठोक्छ तपाईँको बेकारमा। यो हो नि त कुदाउनु पर्ने चाहिँ यस्तोमा चाहिँ अँगालो भरिको टायर चाहिँ। हामी चाहिँ यहाँनिर खोला आइपुग्यो। यहाँनिर चाहिँ अब फर्स्ट टाइम आएको हामी चाहिँ। आगे पनि बिचरा कहाँबाट भने गेजिङबाट आउनु भएको, यस्तै दुखाइमा चाहिँ भेट भयो दुईजना। फर्स्ट टाइम मेरो ब्लगमा आग्या, मोरौको ब्लगमा अब भेट भयो, राम्रै हुन्छ होला हौ है। अबको ब्लगमा चाहिँ दामी भेट्नेछौँ। हामी चाहिँ जाँदैछौँ, हाम्रो टिमहरू पछाडि छ। हामी यहाँनिर दुईजना चाहिँ अगाडि अगाडि छौँ। यहाँ हेर्नु नि त बल्ल, आम्मामा घर बनाउनु त यहाँ रहेछ नि त, घर बनाउने लाने छ नि त। यो चाहिँ निकाल्दै यहाँ तारेको है। भाइ यहाँ त अन्त पैसै छ नि हौ, यता पनि पैसै, यता पनि पैसै, पैसै पैसै रहेछ नि हौ यहाँ त। यहाँ त यो के उयसको फाइटको सिन क्या सुट गर्ने जग्गा पो रहेछ त मुभीमा। अमरीश पुरीलाई खेदाएर मार्ने जग्गा पो रहेछ। करोडको रहेछ नि यहाँनिर। आम्मामामामा। यहाँ तल जानुपर्छ होला है। यहाँनिर रहेछ अन्तिम संस्कार चाहिँ यहाँ हुने रहेछ। हामी आइपुग्यौँ। लु अब हामी चाहिँ यहाँबाट निस्किँदैछौँ। यहाँ तल खोलाबाट चाहिँ हामी अब घरपट्टि जाँदैछौँ। एकछिन हामी घर जाने हो, हामी बातचित गर्ने हो, त्यहाँदेखि फर्किनुपर्छ। सो यहाँदेखि हामी नानाकोमा निस्किनुपर्छ। कताबाट बाटो चाहिँ? ए खदाहरू लगायौँ अनि हामी चाहिँ फर्किँदैछौँ। एकछिन अब घरमा निस्केर फर्किने प्लानिङ भएको छ। छिटोले त उता पो बाटो चेन्ज भएर हामी चाहिँ निकै माथि आइपुग्यौँ। निकै तल रहेछ हो, पसिना खलखल भएर निस्किँदैछौँ। अनि यहाँ पछाडि आउँदैछ, अनि यता अगाडि हाम्रो आज्ञा हिँड्नुहुँदैछ। उकालोको बाटो त्यस्तै छ। अब चाहिँ रोडमा पुगेको जस्तो पनि देख्दैछ। हुन चाहिँ पुगेको है, हामी अघि घुम्ने बाटो आएछ नि, आइपुग्यो रोडमा। अघि हामी यताबाट गएको, फेरि यताबाट आइपुग्यो। लु अब चाहिँ हामी यहाँ जानुपर्छ। म चाहिँ अगाडि बस्ने कुरा भयो। म बसेँ यहाँनिर।
होइन, अघि पछि गरौँ न। लु
लु आउनु, यहाँ बस्नु एउटा एकजना फिलामा।
लु, तपाईँ अलिक लुतेछ नि, बस्नु न।
लु
लुती त त्यसै लु।
निकै टाइम लाग्ने
आइपुग्यो हामी।
चाहिँ कहाँ छ?
उही सिधै लगाइदिनु,
कोच चाहिँ यहाँ देख्यो।
के हुँदैन हौ।
जाउँ पर जङ्गलमा।
लु आइपुग्यो है हामी चाहिँ। अब यहाँदेखि कता हो के हो?
साह्रै अट्दैन भने उयो गाडी लाँदा पनि भयो, त्यहाँ राखिदिनु।
यहाँ बाइकहरू पुरा छ त, भरे अटेन। लु
एकपट्टि मात्रै यसरी बस्यो भने
खास जग्गामै रहेछ नि त हौ, अन्त बजारमै पो रहेछ। जाँदैछौँ हामी भित्र अहिले। लु अब चाहिँ हामी यहाँबाट निस्किँदैछौँ है। लु लु लु, खै अब अगाडि नै बस्नु भन्नुहुन्छ। लु है सिस्टर, तपाईँको सिट पो मैले लगेँ आज। लु लाग्यो अब। यहाँ रहेछ घर चाहिँ, मजाको लोकेसनमा लाग्यो है।
होला नि, अब तपाईँले लागेछ, हामीलाई के थाहा।
उयोहरू चाहिँ टिचर बुकमा स्कुलमा पढाउनु, मलाई त पढाएन कि, तर हुन्छ साथीहरू, हामी आज है गइयो फ्युनरलमा पनि अनि फर्केर आइयो। अन्त धेरै दुःख लाग्यो। अहिले तिहारको माहौल थियो। हिजो जुन चाहिँ मेन लक्ष्मी पूजा भनिन्छ है, औँसीको बेलुका नै जुन चाहिँ असल रमाइलो गर्नुपर्ने एउटा परम्परागत, तर उहाँको अचानक देहान्त भएको कारणले गर्दाखेरि हामीलाई पनि एकदमै दुःख लाग्यो अनि मलाई पनि दुःख लाग्यो। अनि हामी केही पनि गर्न सक्दैनौँ, उहाँको आत्माले शान्ति पाओस् भनेर म भन्न चाहन्छु। अनि जिन्दगी हो, मृत्युलाई कसले छेक्नु सक्दैन। त्यही कारणले गर्दाखेरि जसलाई पनि यो घटना घट्नु सक्छ। अनि म अन्तमा भन्न चाहन्छु है, जसले पनि परिवार छ उहाँको परिवारलाई म यति बेला सान्त्वना बोल्दछु। उहाँको परिवारले यो घडीलाई, यो समयलाई एउटा सहने शक्ति ईश्वरले दिउन् भन्न चाहन्छु। अनि thank you so much आजको ब्लग हेरिदिनु भयो। सुखको ब्लग मात्रै किन है, मान्छेको जिन्दगी हो, यसरी दुःखको ब्लग पनि तपाईँहरूको माझ ल्याइदिएको छु। Thank you so much. अर्को ब्लगमा फेरि पनि भेट्नेछु। तबसम्मको लागि स्टे ट्युनलाई बिदा दिनुहोस्। बाई, नमस्ते।